सम्माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि छलफल गरिरहेका छौँ। सर्वप्रथम त म हाम्रा पार्टीका माननीय सांसदहरूले यसअघि बोल्नुभएको कुराहरू, व्यक्त गर्नुभएको विचारहरूलाई समर्थन गर्न चाहन्छु र प्रस्तुत नीति तथा कार्यक्रमलाई जनअपेक्षा अनुरूप बनाउन आफ्नो विचार र सुझाव दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। यस्ता रचनात्मक विचारहरू हाम्रा पार्टीका सांसदहरूले मात्र होइन, अरू माननीय साथीहरूले पनि दिनुभएको छ। तर नीति तथा कार्यक्रमको बहस सत्तापक्ष र प्रतिपक्षको हारजितको रूपमा हेर्ने संस्कारले हामीले सधैँ जनता र राष्ट्रलाई भने हराइरहेका छौँ। जित्ने नाममा रचनात्मक कुराहरू पनि समेट्दैनौँ र गलत कुराहरूलाई पनि पारित गरिदिन्छौँ। भनौँ, यस वर्षको नीति तथा कार्यक्रम पनि विगतमा जस्तै हुबहु पारित गरिन्छ। त्यसैले यो छलफल कर्मकाण्डी हो, समयको बर्बादी हो, विचार र सिर्जनाको अस्वीकार हो भन्ने हाम्रो बुझाइ। पहिला यो वास्तविकता स्वीकारौँ सम्माननीय सभामुख महोदय। तर हामी यस्तो संस्कारको अन्त्य गरी फरक संस्कार सुरु गर्न चाहन्छौँ। आम सरोकारवालाहरूसँगको संवाद र सल्लाहमा विगतका वर्षहरूको काम सिकाइ र भोगाइका आधारमा दीर्घकालीन विकास योजनाको ध्येय तथा लक्ष्यको आधारमा समयमा नै नीति तथा कार्यक्रम संसदमा पेश गरी सबै माननीय सांसदहरूको विचार र रचनात्मक रायलाई समेत समावेश गरी नीति तथा कार्यक्रम पारित गराउनेछौँ। त्यो समय आउनेछ सम्माननीय सभामुख महोदय, त्यो समयले हामीलाई साथ दिनेछ। अहिले हामी सबैलाई व्यवस्थाको चिन्ता छ, तर के हामीले सङ्घीयतालाई अझ दरिलो र बलियो बनाउने नीति, योजना र कार्यक्रम ल्याएका छौँ? अझ भनौँ, सङ्घमा बस्ने हामीहरूको व्यवहार सङ्घीयतालाई मलजल गर्ने खालको छ कि वितृष्णा बढाउने खालको? स्थानीय तहलाई स्रोत साधनयुक्त बनाउनु पर्ने हो, तर बजेट विनियोजनमा स्थानीय तहलाई कमजोर बनाइएको छ। जनशक्तिको हकमा स्थानीय तहले कर्मचारी नपाएर कार्य सम्पादन गर्न सकेका छैनन्। विनियोजित बजेट जम्मा 74% भन्दा बढी खर्च गर्न सकिरहेको अवस्था छैन। यस प्रकारले अहिलेको प्रदेश संरचना हामीले धान्न सक्दैनौँ। प्रदेशको हालको ढाँचा यो रूपमा राख्न हुँदैन भन्ने हाम्रो स्पष्ट मान्यता छ। सङ्घीयतामा जनताले खोजेको प्रमुख कुरा सुशासन हो। नेपाली जनता भोक खप्न सक्छन्, तर अन्याय र व्यतिथि खप्न सक्दैनन्। यो नीति तथा कार्यक्रमले सुशासन कायम गर्ने कुरा उल्लेख त गरेको छ, तर कसरी भन्ने कुरा उल्लेख नै गरेको छैन। गभर्नर नियुक्ति, नेप्सेमा भएको हिजो आजको काण्ड र छानबिनमा ल्याउनु पर्ने, कारबाहीमा लैजानु पर्ने काण्डै काण्डहरू र विभिन्न समयमा गठन भएका आयोग समितिले सुशासन कायम गर्न, सार्वजनिक खर्च घटाउन दिएको प्रतिवेदनको कार्यान्वयनको बारेमा यो नीति मौन छ। अनि कसरी आउँछ सुशासन? अब यो जिम्मा पनि हामीलाई नै दिनुहोस्। सुशासनको झल्को हामीले दिएका छौँ। अझ बढी सुशासनको काम कुरा गर्ला भनेर राजनीतिक प्रतिशोधको डन्डा चलाइरहनु भएकै छ। तर हामी देशमा सुशासन कायम गर्न र समृद्धि गर्न नै आएका हौँ। 2084बाट यो काम क्रान्तिकारी तरिकाले अगाडि बढाउनेछौँ। हुन त यो नीति तथा कार्यक्रमको मूल खण्डको ग नम्बरमा स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने भनिएको छ। तर हालसम्म यो सरकारले गरेको व्यवहारबाट राजनैतिक सहअस्तित्वको आशा केही गर्न सकिन्न। उत्कृष्ट काम गर्नुहोस्, अब्बल सुशासन कायम गर्नुहोस्, प्रतिपक्षीसँग डराउनै पर्दैन। जनताले नै व्यवस्था र यहाँहरूको रक्षा गर्छन्। नीतिगत रूपमा नै प्रतिपक्षलाई तर्साउने बुँदा मूल खण्डमा नै राख्नु पर्दैन। सम्माननीय सभामुख महोदय, संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिका आधारमा संशोधनको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता पनि सकारात्मक छ। तर संविधान संशोधनको आधार बनाउन भन्दै सरकार बनाएका दुई ठूला दलले 10 महिनामा केही नगरेबाट संविधान संशोधन उनीहरूको सत्ता प्राप्ति र टिकाउको एजेन्डा हो भन्ने प्रष्ट भइसकेको छ। प्रष्ट भइसकेकोले त्यसतर्फ ठोस परिणाम आउने सम्भावना कम छ। सरकार बन्दा गरिएका 7 बुँदे प्रतिबद्धता कार्यान्वयन हुँदैन भन्ने कुरा यहाँहरूले नै क्रमशः प्रमाणित गर्दै आउनुभएको छ। वैदेशिक रोजगारी तत्काल अन्त्य हुने अवस्था छैन। त्यसैले श्रमका लागि विदेशी नेपालीका लागि सम्बन्धित मुलुकबाट पर्याप्त सेवा सुविधा र अधिकारको ग्यारेन्टी गर्ने वातावरण निर्माणका लागि विदेश स्थित दूतावासको चासो र सक्रियता बढाउन आवश्यक छ। अर्कोतर्फ आन्तरिक रोजगारी बढाउन निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ। ठूलो सङ्ख्यामा रोजगारी सिर्जना गर्ने प्रतिष्ठान कम्पनीलाई यथोचित सेवा सुविधामा राज्यले कन्जुसाइ गर्नु हुँदैन। युवालाई देशमा काम गर्ने वातावरण सिर्जना गर्ने, आर्थिक विकास गर्ने, रोजगार सिर्जना गर्ने कुरा राम्रा छन्। सुन्दा अब केही होला जस्तो पनि लाग्छ, तर फेरि कसरी हुन्छ भन्यो भने उत्तर पाइन्न। यो नीति तथा कार्यक्रममा कुनै पनि ठुला भौतिक पूर्वाधार निर्माणका काम समयमा सकिएका छैनन्। राजमार्गको बिजोग छ। यसको कारणले राजमार्गको आर्थिक गतिविधि ठप्प नै छ। पूर्वाधार कार्यक्रममा 3 सिफ्टमा काम गराउने र रोजगारी सिर्जना गर्नेतिर सरकारको ध्यान गएको छैन। राष्ट्रिय गौरवका आयोजनाहरू हराएका छन्। सम्माननीय सभामुख महोदय, 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना के हुने हो अनिश्चित छ। यसलाई प्राथमिकतामा दिन जोरदार आग्रह पनि गर्दछु। हामी हाम्रै लगानीमा यो आयोजना निर्माण गर्न सक्छौँ, हजारौँ रोजगारी सिर्जना गर्न सक्छौँ। मुआवजा वितरण अरबौँ लगानी भइसक्यो, तैपनि यो आयोजना किन अघि बढ्दैन? गजब छ। नेपाललाई पावर हाउसको रूपमा विकास गरी देशलाई समृद्ध गराउन सकिन्छ, तर यसभित्र हुने नजायज चलखेलले आम जनतामा निराशा थप गरिरहेको छ। यस नीतिमा आएको जनताको जलविद्युत कार्यक्रमको अवधारणा त राम्रो छ, तर विद्यमान समयमा भएको चलखेलले गिज्जाइरहेको छ। सम्माननीय सभामुख महोदय, सरकारले हाम्रो जस्तो भूगोल र हामीहरू भर्खरै अब सुरु हुन लागेको बर्सातलाई पनि ध्यानमा दिएर विपद व्यवस्थापनको बारेमा नीतिमा नै स्पष्ट आफ्ना धारणाहरू ल्याउनु पर्ने थियो, त्यो पनि आउन सकेको देखिँदैन। बजेट मार्फत आर्थिक स्थिरता र वृद्धि, युवा पलायन न्यूनीकरण, आधारभूत संरचनाको विकास, सामाजिक सुरक्षा र स्वास्थ्य, शिक्षा र मानव विकास, सुशासन अभिवृद्धि, सेवा प्रवाह सुधार र भ्रष्टाचार नियन्त्रण, विदेशी लगानी र निर्यात प्रवर्धन, कृषिमा आधुनिकीकरण र उत्पादन प्रोत्साहन जस्ता क्षेत्रमा लगानी बढाउनुपर्छ। सरकारले गैर आवासीय नेपालीका बारेमा पनि नीति तथा कार्यक्रममा यसो दुई लाइन राखेर झारा टारेछ। प्रवासमा रहनुहुने तमाम नेपालीलाई आफूहरू बसेकै देशबाट मताधिकार सुरक्षित गर्ने, नागरिकता लगायतका विषयमा प्रश्न पार्दै जाने, वैदेशिक लगानी आकर्षित गर्न छलफल र बहस गर्नको लागि प्रोत्साहन गर्नुपर्नेमा सरकारमै बसेका दुई दलले दुईवटा छुट्टा छुट्टै एनआरएनए बनाएर विभाजनको राजनीति गर्न सक्रिय भएका छन्। सम्माननीय सभामुख महोदय, हिजो मात्रै सदनमै सत्ता पक्षकै दुई दलले आआफ्नो एनआरएनए बचाउमा व्याख्या नै गर्न भ्याए। देशभित्रको सबै क्षेत्रमा दलगत भागबण्डाले नपुगेर एउटा स्वच्छ भावनाबाट स्थापना भएको एनआरएनएमा समेत दलको प्रवेश दुखद र लज्जास्पद कुरा हो। सबैलाई मिलेर अघि बढ्न सुझाव दिनुपर्ने र पहल कदमी गर्नुपर्ने सरकार आफै विभाजन गर्न उद्धत भएको छ। सर्वोच्च अदालतले एक दशक अगाडि नै विदेशमा रहेका नेपालीको मताधिकार सुरक्षित गर्न आदेश दिएको थियो, तर विगतका सरकारले यो आदेश कार्यान्वयनमा सकारात्मक पहल कदमी नै लिएनन्। अहिलेको सरकारले पनि विगत नै पछ्याउन खोजेको देखिन्छ, किनकि नीति तथा कार्यक्रममा यसबारे मौन छ। 2084 को संसदीय निर्वाचनमा नेपालीको सङ्ख्या अधिक रहेका केही देशबाट भए पनि मतदान गर्ने व्यवस्था गर्नुपर्छ।
सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्तालाई तत्काल राहत उपलब्ध गराउन सहकारी नियमन प्राधिकरण मार्फत कोष स्थापना गर्ने भनेको छ। कोषको आकार र त्यसमा उपलब्ध हुने रकम बजेट वक्तव्यमा आउला, तर साना बचतकर्ताको रकम फिर्ता हुने आधार त्यतिले मात्रै भन्दैन। प्रत्यक्ष अप्रत्यक्ष संलग्न करिब 74 लाख नागरिकलाई राहत दिने विषय सजिलो छैन। सरकारले गम्भीर गृह कार्य गरेर प्रभावकारी कार्यक्रम र बजेट व्यवस्था गरोस्। सम्माननीय सभामुख महोदय, हामी सबैको साझा कुरा नेपालको संविधान अनुसार पनि समाजवादतर्फ अगाडि बढाउने हो। यसको लागि शिक्षा र स्वास्थ्य सबै नागरिकका लागि समान हुनुपर्छ, विभेद हुनु हुँदैन। यसको ग्यारेन्टी राज्यले लिने हो, तर यो नीति र कार्यक्रमले हामीलाई समाजवादतर्फ लगिरहेको छैन। सामुदायिक विद्यालयमा सिट नपाए निजी विद्यालयमा अध्ययन गर्न जानुपर्ने अवस्था सिर्जना गर्नुपर्छ, तर यो नीति तथा कार्यक्रमको बुँदा नम्बर 65 र 66 ले लेखेको कुरा कसले र किन लेखेको हो, यो हटाउनुपर्छ र हट्नै पर्छ। अझ पनि कैयौँ विद्यालयहरूमा खानेपानी र शौचालयको अभाव छ। सभामुख महोदय, यस्ता आधारभूत सुविधा सुनिश्चित गर्ने कुरामा नीति तथा कार्यक्रमले ध्यान दिन सकेको देखिँदैन। स्वास्थ्यको सवालमा बुँदा नम्बर 86मा निरोगी नेपाल अभियान भनिएको छ। हुनपर्ने यही हो, तर हाम्रो स्वास्थ्य नीति औषधि वितरणमा गर्व गर्ने खालको होइन, जनस्वास्थ्यमुखी हुनुपर्छ। तर जनस्वास्थ्यको सवाल क्रमशः मरिरहेको छ। हाम्रो स्वास्थ्य नीति रोग लाग्न नदिनेमा भन्दा उपचार गर्नेतर्फ उन्मुख छ। अहिले पनि 21% स्वास्थ्य संस्थामा शौचालय र 6%मा खानेपानी सुविधा छैन। सभामुख महोदय, यो कसले हेर्ने हो? नीति तथा कार्यक्रममा आउन पर्ने हो, तर आउन सकेन। हरेक वर्ष नयाँ नारा र घोषणाको रट लगाउने प्रवृत्तिमा ब्रेक लगाउँदै सरकारले पुराना कार्यक्रमको समीक्षा र कार्यान्वयनमा जोड दिइनु, राष्ट्रपति र प्रधानमन्त्रीका नाम जोडिएर सञ्चालित कार्यक्रमको नाम परिवर्तन भएर राष्ट्रिय बनाइनु, सम्पन्न गर्न नसकिने दोहोरो भएका सङ्घीय सरकारको मातहतमा नरहेका लगायत योजना कटौती गर्ने आशय आउनु, फजुल खर्च रोक्न अनावश्यक संरचना खारेज गर्ने, गाभ्ने र हस्तान्तरण गरिने उल्लेख हुनु नीति तथा कार्यक्रममा सकारात्मक मुद्दा हुन्। सम्माननीय सभामुख महोदय, अन्तमा म यो सरकार चलाउने दुई ठूला दललाई एउटा सुझाव दिएर आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु। आजको 21औं शताब्दीको सूचना प्रविधिको युगमा नीति तथा कार्यक्रमले डिजिटल र जेनजी पुस्ताको कुरा गरिरहँदा आफूहरू कटुवाल कराउने पुस्ताको भएको र अब स्मार्टफोन र जेनजी पुस्तालाई देश निर्माण गर्न दिनुपर्छ भन्ने सुझावसहित उहाँहरूलाई सुध्रिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।